नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जुन सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्ने गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेसँग विद्रोह गरी माधव नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको 4 वर्ष पनि पुगेको छैन, तर पार्टीभित्रै तीव्र असन्तुष्टि भने बढ्दो छ। भर्खरै मात्रै सम्पन्न दशौं महाधिवेशनमा गुटगत राजनीति भएको आरोप लगाउँदै नेताहरू अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट छन्। त्यसमा पनि पदाधिकारी चयनमा पराजित भएका नेताहरू रामकुमारी झाँक्री, रामचन्द्र झा, केशवलाल श्रेष्ठ, अमर बहादुर थापा लगायतको असन्तुष्टि चुलिदो छ भने नेताहरूले गोप्य भेला गरेको खबरले त झनै पार्टीभित्र विभाजनको अवस्था नै निम्त्याइदिएको खबरहरू बाहिरिरहेका छन्। यति मात्रै होइन, एमालेबाट विद्रोहमा साथ दिएका प्रेम आले, किशन श्रेष्ठ र विरोध खतिवडा जस्ता दिग्गज नेता नै अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट छन्। एकपटक मन्त्री समेत भइसकेका आलेले त आफू एकीकृत समाजवादी भित्र सक्रिय नरहेको अभिव्यक्ति नै दिइसकेका छन्। विद्रोहका बेला समेत काँध थापेर साथ दिएका नेता कार्यकर्ताहरूले धमाधम पार्टी छाड्न थालेपछि दबावमा परेका नेपाल अहिले भने एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेका छन्। पार्टीका नेता तथा कार्यकर्ताहरूले फेरि एमाले नै रोज्न थालेपछि नेपाल एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तोको पर्खाइमा रहेको बुझिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आफूले विश्वास गरेका नेता तथा कार्यकर्ताहरूले नै एकपछि अर्को गर्दै लगातार पार्टी छाड्न थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग पार्टी एकताको मुडमा रहेको बुझिएको छ। विशेष गरी पार्टीको महाधिवेशन र पदाधिकारी चयनमा गुटगत राजनीति भएको भन्दै असन्तुष्ट देखिएका नेताहरू धमाधम पार्टी छाड्न थालेपछि नेपाल अन्तत एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेको विश्लेषण भइरहेको छ। उसो त नेपालले एमालेमा असन्तुष्ट रहेका भीम रावल र अर्का कम्युनिस्ट नेता वामदेव गौतमलाई पनि पार्टीमा भित्र्याउने खेल खेलिरहेका छन्। तर आन्तरिक विवाद चुलिँदै गएपछि पार्टी एकताका लागि उनी अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरी बसेका छन्। उता एमाले भने अहिले नेपालसँग एकता हुन सक्ने कुनै संकेत गरेको छैन।
आफूले विश्वास गरेका नेता तथा कार्यकर्ताहरूले एकपछि अर्को गर्दै लगातार पार्टी छोड्न थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमालेसँग पार्टी एकताको मुडमा पुगेका छन्। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्ने बेला काँध थापेकाहरू फेरि पुरानै घरमा फर्किन थालेपछि वाक्क दिक्क भएका नेपाल अन्ततः एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेका हुन्। उनले अहिलेसम्म खुलेरै एमालेसँग पार्टी एकता गर्ने विषयमा कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर उनले गोप्य रूपमा भने एमालेसँग पार्टी एकताको लागि दूत नै खटाएको तथ्य बाहिरिएको छ। उसो त नेपालले एमालेमा असन्तुष्ट रहेका भीम रावल र अर्का कम्युनिस्ट नेता वामदेव गौतमलाई पार्टीमा भित्र्याउने खेल पनि खेलिरहेका छन्। उनले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न लागेको गाईगुई नसुनिएको पनि होइन, तर पार्टीका अधिकांश नेता र कार्यकर्तालाई एमाले नै प्यारो लाग्न थालेपछि उनी एमालेसँग नै पार्टी एकताको लागि तयार देखिएका छन्। पार्टी एकताको लागि उनी अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसिरहेका छन्। एमालेसँगको एकतामा उनले अहिले पनि ओलीलाई नै बाधक ठानिरहेका छन्। एकताका लागि तयार रहे पनि आफूले मात्र चाहेर केही नहुने बुझाइ नेपालको छ, त्यसका लागि ओली पनि तयार रहनुपर्ने उनको भनाइ छ। अहिलेको परिस्थितिमा ओली आफूहरूलाई पार्टीमा भित्र्याउन तयार नरहेको नेपालले प्रष्ट बुझेका छन्।
उहाँले कम्युनिस्टहरू मिल्नुपर्छ, अब एकताबद्ध भएर जानुपर्छ भनेपछि त म कसरी कम्युनिस्ट एकता विरोधी हुनु? नमानेर मलाई नमानेर मभन्दा बढ्ता कम्युनिस्ट कसलाई मान्नुहुन्छ सोध्नुहोस् त।
बरु उहाँलाई के होला भने यो मान्छे अलिक बढी चाहिँ नियम कानुन विधिहरूको कुरा गर्छ भन्ने बरु पर्दा परेको होला। यो नैतिकता, मूल्य मान्यता जस्ता कुरामा बढ्ता अड्छ यो भन्यो भने बढ्ता परेको होला। मलाई यो कम्युनिस्ट होइन गैर कम्युनिस्ट हो भनेर भन्ने त कुरै छैन होला, तर अलिक बढ्ता चाहिँ चर्को कम्युनिस्ट हो भने परेको होला।
एकीकृत समाजवादीको 10औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ। उक्त महाधिवेशनपछि अहिले समाजवादीभित्र चर्को असन्तुष्टि छ। एमालेबाट विद्रोहमा साथ दिएका प्रेम आले, किसान श्रेष्ठ, विरोध खतिवडा जस्ता दिग्गज नेता नै अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। एकपटक मन्त्री समेत भइसकेका आलेले आफू एकीकृत समाजवादीभित्र सक्रिय नरहेको अभिव्यक्ति नै दिइसकेका छन्। यस्तै पार्टीको महाधिवेशनमा पराजित रामकुमारी झाँक्री समेत अध्यक्ष नेपालसँग असन्तुष्ट छिन्। पार्टीको महाधिवेशनले जिल्ला तहमा पनि चर्को असन्तुष्टि देखिएको छ। पार्टीको बागलुङ जिल्ला कमिटी नै एमालेमा विलय भइसकेको छ। अन्य जिल्लाहरूमा पनि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। यसरी पार्टी छोडेर एमालेमा फर्किनेहरूको लर्को नै लागेपछि अध्यक्ष नेपाल ओलीसँग एकता गर्ने मुडमा पुगेको एकीकृत समाजवादीका नेताहरू बताउँछन्। तर एमालेका नेताहरू भने एकीकृत समाजवादीसँग अहिले नै एकताको सम्भावना नरहेको बताउँछन्।
अहिले नेकपा एमाले यो विभिन्न अरू वाम पार्टीहरूसँग एकताको बारेमा त्यति सोचिरहेको छैन। खास गरेर दुईटा पार्टीलाई मिलाउने सङ्गठनात्मक प्रक्रियाको रूपबाट अगाडि बढाउने कुरा सोचिरहेको जस्तो मलाई लाग्दैन। अब व्यक्तिगत रूपमा त थुप्रै मान्छेहरू थुप्रै पार्टी छोड्दै एमालेमा आउने क्रम चलिरहेकै छ होइन। अब त्यसो हुँदाखेरि अहिले मैले जे कुरा त्यो देखेकै छैन, जसको सम्भावना अहिले देखेकै छैन तत्काल, त्यसबारेमा किन चर्चा गरिराख्नु।
त्यसो त पछिल्लो समय एकीकृत समाजवादी र माओवादी केन्द्रको बीचमा एकता हुन लागेको खबरहरू पनि बाहिरिएका थिए। यी दुई पार्टीको बीचमा चुनाव चिन्ह, नाम र झण्डाको समेत टुङ्गो लागिसकेको चर्चा भएको थियो। तर माओवादी भन्दा बरु एमालेसँगै एकता गर्दा पार्टीको हित हुने विषय पार्टीमा जोडतोडले उठेपछि अध्यक्ष नेपाल एमालेसँगको एकताका लागि सकारात्मक देखिएको बताइएको छ।
दर्शकवृन्द, यता सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेसँगै राजनीतिक माहौल फेरि गरमाएको छ। गठबन्धन दलहरूले उपसभामुखको आचरणमाथि प्रश्न उठाउँदै उनलाई पदबाट हटाउन खोजिरहेका छन्। तर विपक्षी दलहरू भने एकजुट भएरै उपसभामुखको पक्षमा उभिएका छन्। उनीहरूले उपसभामुखलाई हटाएर देखाउन चुनौती नै दिएका छन्, जसका कारण सत्तारूढ दलहरू राणा विरुद्ध संसदमा प्रस्ताव दर्ता गर्ने कदमबाट अगाडि बढ्न सकिरहेका छैनन्।
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्तारूढ दलहरूको चलखेल विरुद्ध प्रतिपक्षी दलहरू एकजुट भएका छन्। उपसभामुखको आचरणमा प्रश्न उठाउँदै संसदमा प्रस्ताव दर्ता गर्ने सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको तयारी विरुद्ध नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी सहितका प्रतिपक्षी दलहरू एकजुट भएका हुन्। प्रतिपक्षी दलहरू एकजुट भएपछि उपसभामुख राणा विरुद्ध संसदमा प्रस्ताव दर्ता गर्ने कदमबाट सत्तारूढ दलहरू अगाडि बढ्न सकेका छैनन्। अहिले सत्ता गठबन्धनमा कंग्रेस, एमाले, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी छन्। कंग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नाउपाका 4, लोसपाका 4 जना सांसद छन्। सत्ता गठबन्धनमा कुल 187 जना पुग्छ। यो भनेको 2/3 बढी हो। प्रतिनिधि सभामा 275 सदस्यमा प्रधानमन्त्री ओलीले गत साउन 6 गते विश्वासको मतको प्रस्ताव राख्दा 2/3 बढी समर्थन पाएका थिए। तर उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्दा भने 2/3 नपुग्ने पक्का छ। किनभने प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका जनमत लगायतका दलहरू उपसभामुखलाई हटाउने विषयमा विपक्षमा छन्।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
संवैधानिक परिषदमा बहुमत पुर्याउन सत्तारूढ दलहरू उपसभामुख राणालाई हटाउने पक्षमा देखिएका हुन्। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्यबाट हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। सदस्यहरूमध्ये प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख राणा सरकारको विपक्षमा छन्। यसो हुँदा दुवैतिर 50-50% हुने र निर्णय गर्न कठिन हुने भन्दै सत्तारूढ दलहरू उपसभामुख राणालाई हटाउने पक्षमा देखिएका हुन्। सन् 2023 फेब्रुअरी 26मा उपसभामुख राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्, जसलाई सत्तारूढ दलहरूले मसला बनाइरहेका छन्। सत्तारूढ दलहरूले उपसभामुखको आचरणमाथि प्रश्न उठाएका छन्, तर प्रतिपक्षी दलहरू भने उपसभामुख राणाको नियत सफा रहेको भन्दै बचाउ गर्दै आएका छन्।
उहाँले लेखेको चिठी आदि इत्यादिको बारेमा मैले चाहिँ अलिकति गहन रूपले अध्ययन हैन विश्लेषण त गर्नुपर्छ, तर प्रथम दृष्टिमै मैले भन्नुपर्दा चाहिँ के लाग्छ त भन्दाखेरि त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ हैन, अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ हैन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु।
संविधानको धारा 91 को उपधारा 6 को गमा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभाका 1/4 सांसदले उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्न सक्छन्।
दर्शकवृन्द, यति बेला उपसभामुख इन्दिरा राणा मगरको आचरणमाथि प्रश्न उठाउँदै सत्तारूढ दलहरू उनलाई पदबाट हटाउन जोडतोडका साथ लागि परेका छन्। गठबन्धन दलहरूले राणालाई संसददेखि पार्टीका बैठकबाट समेत नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिइरहेका छन्। यदि नैतिकताका आधारमा राजीनामा नदिए उनको आचरणमाथि प्रश्न उठाउँदै संसदमै प्रस्ताव दर्ता गर्ने कंग्रेस र एमालेको तयारी छ। गठबन्धन दलहरू विरुद्ध माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी सहितका प्रतिपक्षी दलहरू एकजुट भएपछि राणा विरुद्ध संसदमा प्रस्ताव दर्ता गर्ने कदमबाट सत्तारूढ दलहरू अघि बढ्न सकिरहेका छैनन्। सन् 2023 फेब्रुअरी 26मा उपसभामुख राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा आफू सहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्, जसलाई सत्तारूढ दलहरूले मसाला बनाउँदै उनको आचरणमाथि नै प्रश्न उठाएका छन्। तर विपक्षी दलहरू भने उपसभामुख राणाको नियत सफा रहेको भन्दै उनको बचाउमा उत्रिएका छन्। राजनीतिदेखि आम जनचासोको विषय समेत बनिसकेको यो विषयले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी छ। हवस् त आजका लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।